समारोहका आदरणीय सभानायक कमरेड, मञ्चमा आसीन पार्टीका वरिष्ठ कमरेडहरू र आजको यस समारोहमा उपस्थित सम्पूर्ण कमरेडहरूमा सर्वप्रथम हार्दिक अभिवादन।
त्यति हो। के भयो? साह्रै गाह्रो भयो मलाई।
निकालेर बोल्नु।
ए हो, त्यो भएर मुखमा नजिकै लग्यो भने बरु हुन्छ होला। हो, ठिक
आज विश्वव्यापी रूपमा हामी महान विचारक, वैज्ञानिक, नेता र उत्कृष्ट, अझ यसलाई उत्कृष्ट भन्दा पनि सर्वोत्कृष्ट एउटा प्रतिभा र असाधारण व्यक्तित्व कार्ल मार्क्सको 200 वार्षिक उत्सव हामी विश्वव्यापी रूपमा मनाइरहेका छौँ। र आज विश्वव्यापी रूपमा मार्क्सवादको आवश्यकता, यसको औचित्य, यसको सान्दर्भिकताको बारेमा एउटा ठुलो बहस आज चलिरहेको छ। आज हामीले पनि यस पेरिस डाँडामा आज यो दुई शतवार्षिकीको रूपमा हामीले मार्क्सवादको एउटा समीक्षा हामी गर्दैछौँ। र आज हामी यस समारोह मार्फतबाट हामीले एउटा नयाँ सङ्कल्प, एउटा नयाँ प्रतिबद्धता, एउटा नयाँ संश्लेषण गर्नुपर्ने आवश्यकता हामीले महसुस गरिरहेका छौँ। र यो बहस हरेक वर्ष हरेक दिन यो चल्ने गरिरहेको छ कि मार्क्सवादको औचित्य, यसको आवश्यकता सिद्धियो भन्ने एउटा प्रवृत्ति छ, एउटा विचार छ, एउटा तबका छ भने अर्कोतिर मार्क्सवादको औचित्य र आवश्यकता सिद्धिएको होइन, यसको औचित्य र आवश्यकता झन् सान्दर्भिक भएको छ, यो पुष्टि भएको छ भन्ने अर्को एउटा कित्ता छ। र यो दुई कित्ताको बीचमा निरन्तर रूपमा जहिलेदेखि मार्क्सवादको जन्म भयो, मार्क्सको जन्म भयो, तहिलेदेखि यो बहस चलिरहेको छ। र हरेक बहसमा हरेक चरणमा एउटा नयाँ संश्लेषण हुन्छ, एउटा नयाँ निष्कर्ष निकालिन्छ र त्यो निष्कर्षको आधारमा फेरि यो बहस अगाडि बढ्छ। र आज हामी यही सन्दर्भमा यहाँ हामी मार्क्सको 200 वार्षिक उत्सव मनाइरहेका छौँ। र मार्क्सवाद के हो? मार्क्सवादको परिभाषा धेरै पटक भएको छ र धेरै पटक संश्लेषण पनि हुने गरेको छ। र आज फेरि हामी त्यही सन्दर्भमा छौँ। मार्क्सवाद के हो र यसको आवश्यकता छ वा छैन, यसको औचित्य छ वा छैन भन्ने फेरि एउटा बहस आज हामी यहाँ गर्दैछौँ, एउटा समीक्षा हामी गर्दैछौँ। मार्क्सवाद के हो भन्ने सन्दर्भमा यसलाई अझ हामी मूर्त रूपमा जाँदाखेरि मानिसको विचार के हो, मानिसले को चेतना मानिसले कसरी प्राप्त गर्छ, चेतना के हो भन्ने सन्दर्भसित
माथिल्लो भएको किनभने जाडो
मार्क्सवाद जोडिएको छ। हामीले एउटा मार्क्सवादीको हैसियतले सायद यो विषयमा हामी मार्क्सवादी हुनुभन्दा अगाडि यो विषयमा हामीले सोचेका हुन्छौँ, सोचेका थियौँ, सायद हामीले छलफल गरेका थियौँ। चेतना के हो, मान्छेको विचार के हो, यसको आधार के हो भन्ने सन्दर्भमा त्यसले विचार, चेतनाको प्रश्न मार्क्सवादसित जोडिएको छ। मार्क्सवादले यसलाई कसरी परिभाषित गर्छ, यसलाई कसरी व्याख्या गर्छ? किन यो भौतिकवाद, हामीले भौतिकवाद भनेर जो सुन्छौँ, यो ज्ञान सिद्धान्त हो, यो चेतनाको सिद्धान्त हो। मानिसको चेतना भनेको मान्छेको विचार, मान्छेको धारणा, मान्छेको दृष्टिकोण भनेको त्यो वस्तुगत जगतको प्रतिबिम्ब हो मानिसको मस्तिष्कमा। त्यो एउटा सक्रिय, त्यो निष्क्रिय प्रतिबिम्ब होइन, त्यो एउटा सक्रिय प्रतिबिम्ब हो। भौतिक जगतको मानव मस्तिष्कमा हुने प्रतिबिम्बलाई, एउटा सक्रिय प्रतिबिम्बलाई हामी चेतना भन्छौँ, हामी विचार भन्छौँ, हामीले त्यसलाई धारणा भन्छौँ। तपाईँको मन मस्तिष्कमा जुन धारणा छ त्यो चेतना हो र त्यो चेतना भनेको के हो? त्यो वस्तुगत जगतको मनोगत प्रतिबिम्ब, मानिसको मनमा मस्तिष्कमा हुने प्रतिबिम्ब हो भने मार्क्सले सबैभन्दा वैज्ञानिक परिभाषा मार्क्सले दिएका थिए। मार्क्सभन्दा अगाडि फेयरबागहरूले भौतिकवादको बारेमा व्याख्या गरे, यो चेतना ज्ञानको बारेमा। किन मानिस भनेको चेतनशील प्राणी हो, त्यो निर्जीव वस्तु होइन, त्यो ढुङ्गा माटो होइन, एउटा सजीव चेतनशील प्राणी हो। त्यस कारणले मानिसको चेतना भनेको के हो भन्ने बारेमा मानिसको जन्मदेखि नै एउटा बहस छ र सबैभन्दा वैज्ञानिक यसको परिभाषा मार्क्सले गरे। त्यस कारणले मार्क्सवाद भनेको भौतिकवाद हो, ज्ञान सिद्धान्त हो। मार्क्सले नै ज्ञानको बारेमा, चेतनाको बारेमा सबैभन्दा वैज्ञानिक अर्थ परिभाषाको खोज गरेको हुनाले यो ज्ञान सिद्धान्तको नामाकरण पनि मार्क्सको नाममा भएर त्यसलाई हामी मार्क्सवाद भन्छौँ। त्यसमा मार्क्सवाद भनेको भौतिकवाद हो र भौतिकवाद भनेको ज्ञान सिद्धान्त हो, चेतनाको सिद्धान्त, विचारको सिद्धान्त। एउटा यो कुराहरू फेरि एकपटक हामीले यो कुरा बुझ्न जरुरी छ। एकातिर बहस छ, एकातिर भौतिकवादीहरू छन् जसले ज्ञान चेतना भनेको वस्तुगत जगतको प्रतिबिम्ब हो भनेर मान्छन्, ठान्छन् भने अर्कोतिर आध्यात्मवादीहरू छन् जसले मान्छेको विचार, चेतना, धारणालाई यो रूपमा ग्रहण गर्दैनन्। त्यसलाई विचारलाई, चेतनालाई चाहिँ यो एउटा मायाजाल हो, यो एउटा चाहिँ सपना हो, यो एउटा कल्पनाको रूपमा उनीहरूले ठान्छन्। त्यस कारणले यो कुनै भौतिक जगतको प्रतिबिम्ब होइन, यो त कुनै दैवी शक्तिको एउटा परिणाम हो, प्रभाव हो को रूपमा त्यसरी व्याख्या गर्नेहरू छन्। त्यसलाई एउटा भौतिक जगतको एउटा प्रतिबिम्बको रूपमा नमान्ने, एउटा अलौकिक एउटा प्रभावको रूपमा त्यसलाई मान्ने अर्को चाहिँ अध्यात्मवादी, आदर्शवादी कित्ताहरू छन् र यो बहस चल्ने गरेको छ। र हरेक दिनका हरेक क्षणका घटनाहरूले यो दुईटा परिभाषाहरू, यो दुईटा संश्लेषणहरूको औचित्य, यसको वैज्ञानिकतालाई पुष्टि गरेको छ कि मानिसको चेतना विचार भनेको वस्तुगत जगतको प्रतिबिम्ब हो र यो वस्तुगत जगत निरन्तर परिवर्तनशील हुन्छ। यो हिजो जस्तो थियो आज त्यस्तो छैन र आज जस्तो छ भोलि यस्तो हुँदैन। किन यो वस्तुगत जगत पदार्थ निरन्तर चाहिँ त्यो परिवर्तनशील हुन्छ। त्यसैले मान्छेको चेतना, ज्ञान, धारणा, दृष्टिकोण पनि निरन्तर त्यो परिवर्तनशील हुन्छ। हिजोको जुन ज्ञान थियो, हिजोको जुन चेतना थियो, हिजोको जो धारणा थियो, आज त्यो हुँदैन, हुनु हुँदैन चाहिँ। हामीले क्रान्तिको, हामीले आन्दोलनको पथ प्रदर्शन त्यो विचारले गर्छ, त्यो दृष्टिकोणले गर्छ, त्यो नीतिले गर्छ। त्यसकारणले तपाईँले मनोगत विचारद्वारा तपाईँले क्रान्तिको सही नेतृत्व गर्न सक्नुहुन्न। त्यसकारणले ज्ञानको, हाम्रो चेतना विचारको सम्बन्ध त्यहाँ छ। त्यसकारण आज एउटा प्रश्न उठेको छ कि विश्व क्रान्ति, नेपालको क्रान्तिलाई पथ प्रदर्शन गर्न भौतिकवादको कार्यदिशाको जो हामीले कुरा गर्छौँ त्यो विकास गर्न जरुरी छ कि छैन? आजको वस्तुगत जगत अनुसारको विचार, कार्यदिशा, नीति, कार्यक्रम हुन जरुरी छ कि छैन भन्ने एउटा बहस छ। त्यहाँ जडसूत्रवादको एकातिर एउटा संशोधनवाद जो हामी भन्छौँ, एउटा सार सङ्ग्रहवाद भन्छौँ, त्यो हाम्रो विचार, दर्शन, दृष्टिकोणसित जोडिएको छ। त्यस कारणले आजको मार्क्सवाद के हो भन्ने एउटा बहस छ।
आज हामीले नेपालको क्रान्ति अथवा विश्व क्रान्तिलाई कुन विचारद्वारा कुन कार्यदिशा चाहिँ पथ प्रदर्शन गर्ने भन्ने एउटा सवाल उठेको छ। त्यसकारणले वैज्ञानिक विचारद्वारा मात्रै, वैज्ञानिक कार्यदिशाबाट मात्रै हामीले क्रान्ति आन्दोलनको सही पथ प्रदर्शन गर्न सकिन्छ। त्यसकारणले हामीले आज मार्क्सको 200औं वार्षिक उत्सव मनाउँदाखेरि फेरि एकपटक हामीले हाम्रो विचारको बारेमा, हाम्रो दर्शनको बारेमा, हाम्रो कार्यदिशाको बारेमा फेरि एकपटक हामीले बहस गर्ने जरुरी छ र हाम्रो विचारलाई आजको वस्तु जगत अनुरूप त्यसलाई ढाल्न जरुरी छ, त्यसलाई त्यो अनुरूप विकास गर्न जरुरी छ। हामीले हिजोको विचारद्वारा हामीले आजको आवश्यकतालाई पूर्ति गर्न सक्दैनौँ। त्यसकारणले आजको यो सन्दर्भमा त्यसकारणले मार्क्सवाद भनेको भौतिकवाद हो, त्यो ज्ञान दर्शन हो, त्यो विचारको चाहिँ सिद्धान्त हो। त्यसरी हामी त्यसकारणले यो ज्ञान कसरी प्राप्त हुन्छ, ज्ञानका प्राप्त गर्ने प्रक्रियाहरू के हुन्छन् भन्ने बारेमा पनि मार्क्सले सिद्धान्तहरू प्रतिपादन गरे, नयाँ खोजहरू गरे। ज्ञानको दुई चरणको सिद्धान्त, व्यवहारदेखि चाहिँ हामीले सिद्धान्तमा फड्को मार्ने, सिद्धान्तद्वारा फेरि व्यवहारतिर चाहिँ फर्कने, हामीले अनुभवजन्य ज्ञानलाई बुद्धिसङ्गत ज्ञानमा चाहिँ रूपान्तरण गर्ने, त्यसमा फड्को मार्ने, त्यो इन्द्रियजन्य ज्ञान अथवा अनुभवजन्य ज्ञान र बुद्धिसङ्गत ज्ञान, यो ज्ञान सिद्धान्तको पनि मार्क्सले नै सबैभन्दा बढी चाहिँ वैज्ञानिक परिभाषा गरे र त्यसको प्रतिपादन। त्यस कारणले भौतिकवाद, त्यसमा फेरबाखको भौतिकवाद त्यो वैज्ञानिक थिएन, त्यो पूर्ण थिएन। मार्क्सले त्यसलाई आधार बनाएर त्यो फेरबाखको भौतिकवादलाई उनीहरूले नयाँ संश्लेषण गरेर गुणात्मक स्तरमा पुर्याए र त्यो मार्क्सवाद बन्यो, त्यो नयाँ भौतिकवाद, त्यो वैज्ञानिक भौतिकवाद त्यो बन्यो। त्यस कारणले आज हामीले आजको मार्क्सवादको विकास गर्नको निम्ति मार्क्सको त्यो सिद्धान्तलाई, ज्ञान सिद्धान्तलाई आधार बनाएर आज नयाँ मार्क्सवाद हामीले विकास गर्न जरुरी छ। सायद हामीले यही सङ्कल्प आजको यो समारोह मार्फत गर्न जरुरी छ र हाम्रो कार्यदिशालाई, हाम्रो सिद्धान्तलाई, हाम्रो विचारलाई मार्क्सवादको यो आधारबाट फेरि एकपटक समीक्षा गरेर हामी मार्क्सवादको पक्षमा छौँ या हामी वास्तवमा चाहिँ मार्क्सवादी छैनौँ, हामी फेरबागमा छौँ या हामी आदर्शवादी वा अध्यात्मवादी छौँ भन्ने कुराको एउटा समीक्षा फेरि एकपटक जरुरी भएको छ। दोस्रो कुरो, मार्क्सवाद भनेको द्वन्द्ववाद हो। मार्क्सवाद, मार्क्सले नै द्वन्द्ववादलाई वैज्ञानिक रूपमा परिभाषित गरे। द्वन्द्ववाद भनेको विकासको सिद्धान्त, परिवर्तनको सिद्धान्त। जो यो जगत, विश्व जगत जो निरन्तर परिवर्तनशील छ, यो कसरी परिवर्तन हुन्छ, कसरी यो रूपान्तरण हुन्छ, चिजहरू एक अर्कामा कसरी बदलिन्छन्, यसलाई द्वन्द्ववाद भनिन्छ, यसलाई विकासको सिद्धान्त भनिन्छ, परिवर्तनको सिद्धान्त भनिन्छ। त्यो मार्क्सले नै सबभन्दा पछिल्लो समयमा विकासको सिद्धान्तलाई उनले प्रतिपादन गरे। योभन्दा अगाडि हेगेल भन्नेले द्वन्द्ववादलाई व्याख्या गरेका थिए, तर हेगेलको द्वन्द्ववाद मार्क्सले के भनेका छन् त्यसको समीक्षा गर्दाखेरि भन्दा हेगेलको द्वन्द्ववाद भनेको त्यो टाउकोले टेकेको थियो त्यसको द्वन्द्ववाद, र मेरो द्वन्द्ववाद अथवा विकासको सिद्धान्त भनेको मेरो खुट्टाले टेकेको छ। त्यो एउटा बहस चलेको थियो। मार्क्सले दास क्यापिटल पुँजी किताब लेख्दाखेरि त्यसको समीक्षा हुँदाखेरि थुप्रैले टिप्पणी गरे, यो हेगलको विचार, हेगलको नक्कल हो यो भनेर मार्क्सको आलोचना गरे। यो फेरबागको नक्कल हो भनेर भौतिकवाद सम्बन्धी मार्क्सको अवधारणालाई चाहिँ त्यसरी आलोचना गरियो। र मार्क्सले त्यो के भनेका छन् भन्दाखेरि हेगेलको द्वन्द्ववाद र मेरो द्वन्द्ववाद फरक मात्रै होइन, त्यो एकदम उल्टो छ भने उनले के अन्तर मात्रै होइन, हेगलको द्वन्द्ववाद र मेरो द्वन्द्ववादमा अलिअलि फरक मात्रै होइन, अथवा तिमीहरूले जो समानता भनेका छौ त्यस्तो कुनै समानता छैन, एकदम उल्टो छ। समान भनेको त उस्तै उस्तै भनेको हो, उस्तै उस्तै छैन, एकदम उल्टो छ त्यो।
र उसको द्वन्द्ववाद भनेको टाउकोले टेकेको छ, मेरो द्वन्द्ववाद भनेको खुट्टाले टेकेको छ भनेर मार्क्सले त्यसरी त्यसलाई भनेका छन्। र हेगलको द्वन्द्ववाद आध्यात्मवादमा को आधारमा टिकेको थियो, एउटा परिकल्पनामा टिकेको थियो, त्यो भौतिकवादको आधारमा होइन भनेर मार्क्सले भन्छ मेरो चाहिँ भौतिकवादको आधारमा चाहिँ मेरो द्वन्द्ववाद टिकेको छ। त्यस कारणले विकास कसरी हुन्छ, परिवर्तन कसरी हुन्छ, क्रान्ति कसरी हुन्छ? क्रान्ति भनेको आमूल परिवर्तन हो। त त्यो समाजमा जो परिवर्तन भइरहेछ, जीवन र जगतमा जो परिवर्तन भइरहेको छ, त्यो द्वन्द्वबाट हुन्छ, त्यो अन्तर्विरोधबाट हुन्छ, त्यो सङ्घर्षबाट हुन्छ। यो जति पनि सृष्टि भइरहेको छ, त्यो सृष्टि कसरी हुन्छ, सभ्यताको चाहिँ निर्माण कसरी हुन्छ, त्यो श्रमबाट हुन्छ, त्यो सङ्घर्षबाट हुन्छ, त्यो वर्ग सङ्घर्षबाट हुन्छ। राजनीतिक परिवर्तन, आर्थिक परिवर्तनहरू चाहिँ श्रमबाट हुन्छ। श्रम बिना चाहिँ आर्थिक परिवर्तन, एउटा संस्कृतिको सभ्यताको चाहिँ विकास सम्भव छैन। त्यस कारणले मार्क्सले त्यो दर्शन प्रतिपादन गरेर त्यसलाई उनीहरूले एउटा सिद्धान्तको स्तरमा त्यसलाई उठाए। यहाँ कुराहरू गइसकेको छ। हामीले अन्तर्विरोधहरूको बारेमा, विपरीतहरूको अन्तर्विरोध द्वन्द्वबाट रूपान्तरण हुन्छ, विपरीतहरू एकअर्कामा बदलिन्छन्, मात्राबाट गुणमा फड्को मार्छ भन्ने सिद्धान्तहरू, द्वन्द्ववादका सिद्धान्तहरू मार्क्सले परिवर्तन गरे। रणनीति, यता राजनीतिक उसमा हामी रणनीति र कार्यनीति, डिफेन्स र अफेन्स जो भन्छौँ, त्यो द्वन्द्ववादसित रिलेटेड छ। विपरीत पक्ष हुन्, आक्रमण र रक्षा भनेको उल्टा कुराहरू, विपरीत पक्षहरू चाहिँ यस बीचको अन्तर सम्बन्धबाट नै हामीले चाहिँ युद्धहरू जित्छौँ, सङ्घर्षमा हामीले विजय हासिल गर्छौँ। त्यसकारण यी रणनीति, कार्यनीतिहरू, रक्षा र आक्रमण, यी सबै विपरीत पक्षहरू हुन्। यसको परिचालनबाट, यसको अन्तर्सम्बन्धबाट नै हामीले चाहिँ परिवर्तन गर्छौँ, हामीले क्रान्ति सम्पन्न गर्छौँ, हामी समाजमा रूपान्तरण गर्छौँ। त्यही कारण द्वन्द्ववाद भनेको विकासको, परिवर्तनको सिद्धान्त हो। त्यस कारणले मार्क्सवाद भनेको द्वन्द्ववाद हो। र सबैभन्दा वैज्ञानिक परिभाषा मार्क्सले गरेपछि लेनिन, माओहरूले त्यसलाई अझ बढी विकास गरे। त्यसपछि अब हामीले विकास गर्नुपर्ने पालो छ। आजको द्वन्द्ववाद के हो, आजको क्रान्तिको द्वन्द्ववाद सिद्धान्त के हो, त्यसको रणनीति र कार्यनीति के हुन् भन्ने एउटा बहस अहिले छ। अब हामीले समाजवादतिर कसरी जाने, समाजवादको निर्माण कसरी गर्ने, त्यसकारणले त्यसको रणनीति, त्यसको कार्यदिशा निरूपण गर्ने आवश्यकता छ। त्यसकारणले यो बहस अहिले चलिरहेको छ। त्यसकारण आज मार्क्सको चाहिँ यो वार्षिकीको सन्दर्भमा हामीले फेरि एकपटक द्वन्द्ववादको बारेमा, हाम्रो कार्यदिशाको बारेमा, वर्ग सङ्घर्षको कार्यदिशा, आन्दोलन र क्रान्तिको कार्यदिशा, परिवर्तन र रूपान्तरणको कार्यदिशाको बारेमा फेरि एकपटक हामीले बहस र समीक्षा गर्नुपर्ने आवश्यकता पैदा भएको छ। दोस्रो, म यो भन्न चाहन्छु, मार्क्सवाद भनेको विचारकहरूले मानव जातिले अर्जित गरेको एउटा सर्वोत्तम ज्ञानको सर्वोत्तम संश्लेषण हो, उच्चतम संश्लेषण हो भन्ने परिभाषित गरेका छन्। र यो परिभाषा एकदम ठिक छ भन्ने हामीलाई लाग्छ। यो उत्कृष्ट चाहिँ एउटा संश्लेषण हो भन्ने परिभाषा छ। मार्क्सवाद भनेको त्यो एउटा वर्गीय दर्शन पनि हो, वर्गीय विचार पनि हो। त्यो पुँजीपतिको, त्यो निम्न पुँजीपतिको वा सामन्तहरूको विचार होइन। यसले मुख्यतः सर्वहारा वर्गको विचारको प्रतिनिधित्व गर्छ। हामीले यो कुरालाई पनि बुझ्न जरुरी छ। आज हाम्रो पार्टीले, आज कम्युनिस्ट पार्टीहरूले जो विचार, दर्शन, जो कार्यदिशा अपनाइरहेका छन्, त्यसले कुन वर्गको सेवा गर्छ, कुन वर्गको हित गर्छ, त्यो बारेमा पनि हामीले समीक्षा गर्न जरुरी छ। त्यसकारणले मार्क्सवाद भनेको।